RKG Vlogs.
एकचोटि बनायो, यताको पानीले माटो ल्याइदिन्छ। अहिले फेरि पर बनाएको।
हेलो साथीहरू, नमस्ते, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज घरतिर चितवनमा काम परेको हुनाले आएको बेलामा यसो देवघाटको यो मेरो दिदी सुमित्रा दिदीको यहाँनिर मुस्लिमहरूको यहाँ चाहिँ गाड्नु हुँदो रहेछ। त्यो भएर यसो उहाँ 13 दिनको पानीहरू पूजासुजा गर्न आएको छु। यहाँ चाहिँ मुस्लिमहरूको चाहिँ गाड्ने ठाउँ रहेछ, यसरी गाडिन्छ मुस्लिमहरूको। यो ठाउँमा चाहिँ उतापट्टि चाहिँ क्रिस्चियनहरूको रहेछ। यहाँ जङ्गलै जङ्गल, झाडी, रुखै रुख छ। यो उतापट्टि गरेको छ सुमित्रा दिदीको चाहिँ। म चाहिँ त्यहाँ चाहिँ भिडियो खिच्न मिल्दैन, त्यही भएर उहाँहरूको चाहिँ अब खिच्न मिल्दैन, त्यही भएर यहाँबाट चाहिँ खिच्दैछु। उताको चाहिँ मुस्लिमहरूको च्यान, यताको चाहिँ क्रिस्चियनहरूको सँगसँगै छ। जस 1 मिटर, 2 मिटर यता क्रिस्चियनहरूको, 2 मिटर उता मुस्लिमहरूको को जङ्गलमा। यो सबै भाइहरू सबै यहाँ गाउँको दिदीहरूको एउटा सुमित्रा दिदीको 13 दिनको उसमा आउँदाखेरि अब यहाँ माया दिदीको पनि यसो आएको बेलामा चाहिँ पानी सानी चढाएर जाउँ भनेर चाहिँ पानी चढाउँदै हिँड्दैछु। गाउँको भाइहरू भनेको यस्तो हुन्छ, सहर बजारको भए त ए छोडिदे बा सक्यो भन्थ्यो नि, तर पनि गाउँहरूको भाइहरू चाहिँ जाउँ न त एकचोटि यता गएपछि उता पनि जाउँ भनेर यसो आएको छ। यो देवघाटको जङ्गलको यो यतापट्टि छेउमा हो, क्रिस्चियनहरूको च्यान गाड्ने ठाउँ हो यो क्रिस्चियनहरूको। आमेन। यो सबै यसरी गरेको छ, तर चाहिँ यो चाहिँ अहिले हालसालै गरे जस्तो छ। यो चाहिँ अब पछि अब यसलाई चाहिँ ठुल्ठुलो बनाएर
हाम्रो 1-2 वर्ष, 2-4 वर्ष झर्छ।
यसरी।
डेली आउँछ, किन क्रिस्चियन धेरै छ, क्रिस्चियन धेरै छ, मुस्लिम यति धेरै छैन। फेरि पहिला त पुरा चितवनको यहीँ थियो, अहिले टाढीवाला अलग बनायो, पर्सावाला अलग बनायो, इसलिए उताको मान्छे आएन, खालि यताको।
धेरै हुन्छ है यहाँ।
माथि यता जस्ता उनीहरू बनाए।
यहाँ के अरे 1 लाख जति क्रिस्चियनहरूको चाहिँ मुर्दाहरू चाहिँ गाडेको 1 लाखभन्दा बढी नै छ म्याक्सिमम् सबै जङ्गल वरिपरि।